ल किन्नु है किन्नु। छोरी मान्छेलाई चाहिँ जहाँ गए पनि होइन, किचनको यहाँ तरकारीहरू सामग्री नछोड्ने रहेछ। यस्तै हो। जहाँ गए पनि अन्त घुम्नु जाँदा पनि धर पाइँदैन होइन। सब्जी के छ, के के आयो तरकारी भनेर त्यही पिर पर्छ हौ हामीलाई चाहिँ। सोधौँ त। हेलो, नमस्ते, good morning, welcome welcome back to my Saru Comedy Nepal vlog। हजुरहरूलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। सो सधैँ चाहिँ आज पनि हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु। अनि आमा चाहिँ चिटिक्क, छोरा चाहिँ किन यस्तो भन्नुहुन्छ भने चाहिँ आमा चाहिँ टुरमा जान लागेको छ। कहाँ, कोसँग, के कस्तो टुर भनेर हजुरहरूले भिडियो चाहिँ अन्तिमसम्म हेरेपछि थाहा पाउनुहुनेछ। अनि मेरो च्यानलमा यदि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला। भिडियो अन्तिमसम्म हेरेर लाइक पनि गर्नुहोला, साथ पनि दिनुहोला भन्दै भ्लग स्टार्ट गरिसकेको छु। अनि गर्मीले हेर्नु न, पसिना, यस्तो पसिना आएको छ नि साथीहरू, हिँड्ने बेलामा कहिले लाइन हुँदैन। अनि त्यही भएर म चाहिँ मेकअप नि गरेको छुइनँ है, लिपस्टिक लाएँ। अब यस्तो पसिना आउँछ, सनस्क्रिन लाएँ भने त अनि गर्मीले चाहिँ अनि सबै बगाइजान्छ नि त। अनि अनुहारमा धेरै मेरो पसिना आउँछ क्या। अनि त्यही भएर अब अहिले चाहिँ ब्यागमा बोकेर हिँडेको छु। अब भरे टाइम मिलेछ भने यसो त्यतैतिर हल्का सनस्क्रिन चाहिँ दलाउँला भनेर चाहिँ बोकेर हिँडेको छु। पसिना यस्तो आइसक्यो, अनि के गर्नु हौ साथीहरू, म त लास्टै पसिना आउँछ हौ। गलिसकेँ, कति बेला पुग्नु होला गाडी सम्झेर टाउको दुखिरहेछ टाउको। अनि अब आज छोरालाई चाहिँ मैले लगेको छुइनँ, नरिसाउ ल, कि रिसाएको? त्यो डट पेन ल्याउ न यहाँ, मेरो डट ल्याउ न यहाँ। मेरो यो प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको मेरो पेन हो यो चाहिँ, यहाँ मैले चाहिँ बोकेर हिँड्न पर्ने हुन्छ। अनि साथीहरू गर्मीले म त मरिसकेँ, साथी पर्खिरहेको छु, 9 बजे भेला हुनुपर्ने अरे। नेपाली टाइम कहिले फिक्स हुँदैन, 9:30 भइसकिसक्यो, हुन लागिसक्यो। कोला नगर न, गाडीले मात्छ भनेर नि त साथीहरू मैले चाहिँ केरा पनि बोकेर हिँडेको छु। यो खायो भने चाहिँ अलिकति गाडीले मात्दैन रहेछ क्या, किनभने मेरो भतिजनीले भनेको, काकी तपाईँलाई गाडीले मात्छ, अलिक टाउको दुख्छ गाडीमा उयो हुन्छ भने चाहिँ तपाईँले केरा खाएर हिँड्नु, एकदम आनन्द हुन्छ, त्यस्तो हुँदैन, गाह्रो हुँदैन भनेको थियो नि त। अनि साँच्चीकै हो रहेछ क्या। अस्ति म उता उर्लाबारी जाँदाखेरि मैले केरा ब्यागमा 3टा बोकेर गएको थिएँ होइन, अनि त्यो खाएको केही नभएको के, आमामा पसिना। ल साथीहरू, अब आजको दिन के कस्तो हुन्छ हजुरहरूले भिडियो अन्तिमसम्म हेरेपछि थाहा पाउनु नै हुनेछ है। अहिलेलाई चाहिँ भने बाई बाई। अहिले भरे बाटोतिर कता कता हुन्छ अनि साथीसँग अहिले म जाँदै गरेको भिडियोहरू बनाउँछु, अनि बाटोतिर भेटौँला। ल साथी चाहिँ यहाँ आइसकेकी छे, अनि म पर्खिँदा पर्खिँदा फोन 10 चोटि आइसक्यो, अनि ढिलो भएर हामी चाहिँ यसरी सफारी नै अटो रिजर्भ गरेर जाँदैछौँ है। यहाँ हाम्रो दाजुलाई यहाँ जबरजस्ती यहाँ चाहिँ थर्काइ थर्काइ पो त फेरि आयो। उहाँ अब थर्काइ खाने होला हामीले। अब यहाँ चाहिँ अब हामीले थर्काएर दाजुलाई चाहिँ लाँदैछौँ। हाम्रो बाटो चाहिँ यस्तो छ, अनि त्यही त। अनि ल है साथीहरू, अब जाँदैछौँ, धेरै हल्लाउँछ क्या अटोले। साथीहरू आउनु चाहिँ छिटै बोलाएर आउनुभयो आएको हामी, तर यहाँ गाडी चाहिँ अलिक इन्तजाम भएको छैन। गाडी यहाँ अब यहाँ गाडी हुँदैछ हाम्रो तयारी। साथीलाई कराउँदै लिएको बिचरा।
शुभ यात्राको हामी
आज चाहिँ यहाँ दिलकुमार दाजु र म चाहिँ सँगै बसेको छौँ है।
युट्युबमा हेर्नु।
दाजु आज त केही हुन्छ जस्तो छ है, सँगै पो बसेको छौँ। म त अब भमिट चाहिँ आउँथ्यो होइन, अब दाजु हुनुहुन्छ आउँदैन होला।
दाजुले झ्याम्म दिएर ठिक्क सजिलोपट्टि पनि परेछ, दाहिने हातमा लाग्ने ठ्याप्पै रोकिदिइहाल्यो।
ठ्याप्प रोकिदिइहाल्ने अरे मलाई। ल, दुईजना, दुईटा दुईटा गाडी छ, एउटा गाडीमा सरहरू अनि अर्को गाडीमा चाहिँ हामी छौँ।
शुभ यात्रा होस् तपाईँहरूको पनि।
ल आउनु है, माथि नै भेटौँला सबैजनालाई।
भेडेटारमै भेटौँ ल, चिसो हावा खाँदै।
सिस्नो माग्नु भएको?
त्यहाँ माग्दा
ल ल भरे भरे टिप्नु।
भेडेटारमा भिडियो बनाउँदै गर्नुपर्छ अनि तल गएर गरी भएको।
ल भेडेटार आएर सबजना झर्नु हुँदैछ अनि हाम्रो अर्को गाडी आएको छैन। त्यहाँ फोन गर्नु दाजु लु, हामीलाई लिएर जाने होला नि। अनि हामीलाई चाहिँ कसले लान्छ फेरि? कि हिँड्दै जाने अहिले? ऊ मिना बहिनी त बेहोस भइसक्यो। कति राम्रो राम्रो देखिएको। खोइ अर्को दिदी चाहिँ? बाइकवालाहरू त आइसक्नु भइसकेछ। मामा पनि पो आउनुभएको रहेछ नि। म त साग लानुपर्ने छ हौ, माथि पाहाडको साग। नस्पति पनि आउनु थालेछ हौ, हेर्नु त।
यता त सबै सब्जी नै सब्जी हौ।
नस्पति पनि लानुपर्छ। यस्तो के अचार खानु मिठो हुन्छ नि यो। देख्ने। नस्पति लानुपर्छ हौ, ठुलो खालको। ल किन्नु है किन्नु। छोरी मान्छेलाई चाहिँ जहाँ गए पनि होइन, किचनको यहाँ तरकारीहरू सामग्रीले नछोड्ने रहेछ। यस्तै हो, जहाँ गए पनि। अन्त घुम्नु जाँदा पनि धर पाइँदैन होइन। सब्जी के छ, के के आयो तरकारी भनेर त्यही पिर पर्छ हौ हामीलाई चाहिँ। सोधौँ त कहाँ फलेको? ठुलो छ नि। अँ ओइ गाडी आयो, कहाँ हेरेको है? नहेर है, बाटोमा हेर। हो उहाँ हेर ला, मामाहरू पनि हुँदो रहेछ।
हाम्रो गाडी त खोइ त अनि
भयो। अँ भयो भयो।
लानु पर्ने जहाँ गए पनि हामी। के रे के रे?
कुरमुरे हौ।
के रे के रे?
कुरमुरे।
अरू के पानीपुरीहरू चाहिँ छैन नल्याउनु त्यस्तो त चाउमिनहरू, चिकन चाउमिनहरू नल्याउनु।
नलाउनु।
अन्त नल्याउनु आज कुरमुरे मात्र।
आज कुरमुरे र नि भेडेटारको चक्लेट अरे हौ। नभए चाहिँ हामीलाई इलामको चक्लेट ल्याउन ल्याइ माग्ने थियो अरे।
हो के अरे?
अब भनेपछि आज चाहिँ भेडेटार
भेलेटारको चक्लेट त अब दुईटा अब भेटेला होइन, अब दुईटा चाहिँ।
दुईटा दुईटा।
अनि अघि त्यहाँ देखेनौ पर दुईटा लडिरहेको थियो
हो हो त अँ, यस्तो खालको लडिरहेको थियो अरे उसले भनेको। कता जानुपर्ने हौ?
अगाडि जाँदा हुन्छ त।
हामी हिँडेर जाँदैछौँ।
हामीलाई
गर्मीमा चाहिँ एकदम यहाँ चिसो हावा खानु आउनुहुन्छ मान्छेहरू।
गाडी चाहिँ गाडीमा गयो, हामी चाहिँ हिँडेर जानु।
कुहिरो लाग्छ।
दिदीलाई पैदल यात्रा खतरा लाग्छ।
कुहिरो। खतरा लाग्छ अनि मलाई त्यही भएर हिँडाउँदैछौँ।
तर हामीलाई पनि ठिकै छ मोटो ज्यान।
मोटो ज्यान घट्छ कि हाम्रो?
मलाई घट्नु परेको छैन, म यतिकै ठिक छु।
हो र, ठिक छ, यतिको पनि राम्रो छ। गाडी आएन? यही हो गाडी।
भन्नु न।
गाडी पनि चिने।
यता यही त होला नि। कता जानुपर्ने हो? यही हो त त्यसो। कहाँ जाने जाने त हाम्रै ठाउँ नै पत्ता लागेन। साथीहरू गइसक्नुभयो, ऊ दुईजना बाइकमा आउनु हुँदैछ। भुटुटुटु अलमा पो पऱ्यौँ त हौ हामी त साथीहरू।
हेर्नु न मान्छेहरू कति घुम्न आउनुभएको हौ चिसो हावा खानु।
कहाँ हो नाम्चे भनेको चाहिँ?
उता त गर्मी पो हुँदो रहेछ। भेडेटार भनेको, तर हाम्रो डेस्टिनेसन चाहिँ हल्का चेन्ज भयो, त्यही भएर जाँदैछौँ हामी। खै
यो हाम्रो गाडी कहाँ जानु पऱ्यो चाहिँ?
नाम्चे बजार।
अब हामी कहाँ?
मान्छेहरू ला गर्मी भएछ हौ हाम्रो दाइलाई चाहिँ।
यहीँ हो, माथि अरे, माथि खाना खानु। यतै गाडी चाहिँ पार्किङ एसी।
एसीमा आइपुग्यौँ है हामी यहाँ। बिस्तारै हिँड्नु है, लड्नु होला है। ल आउनु आउनु भाइ। अब हिँड्दै जानुपर्ने अरे,
उकालो चढ्दा त रमाइलो हुन्छ, ओह्रालो झर्दा
अब हिँड्दै जानुपर्छ अरे ओ साथीहरू। अघि हिँड्न मन लागेको छ भने अब हिँड्नु पर्ने।
म फर्किएको त उता भिड हुन्छ म त।
उहाँ चाहिँ छुट्नु भएको थियो अध्यक्षज्यू चाहिँ। अध्यक्षज्यू चाहिँ अर्को गाडीमा जानुभएको थियो होइन अध्यक्षज्यू?
हजुर हजुर।
अनि खोइ अरू सरहरू चाहिँ
ओके। उँभो उँभो जानुभएको छ अगाडि।
ए हिँडौँ हिँडौँ।
पिङ छ अरे नि त यता उँभो कता।
पिङ
अँ
उता
पिङतिर जाउँ भन्नुभयो, ठाउँको नाम पिङ हो कि
है, पिङ खेल्ने होला नि, मलाई पनि थाहा छैन हौ।
त्यो छिटो
यता चाहिँ पसिना पो आउँछ जस्तो लाग्यो हौ साथीहरू। हिँड्नु त मजा, जुत्ता चाहिँ लगाएर आउनु पर्थ्यो।
सक्दिनँ हिँड्नै।
त्यो हिल सिल हल्का यसो चप्पल कम्फर्टेबलै हुँदैन कि,
म त टाढो हिँड्दा त जहिले जुत्ता
जुत्ता चाहिँ लाउनुपर्छ क्या।
अँ टाढो यात्रामा सजिलो।
जुत्ता लायो, पछाडि भिर्ने ब्याग बोक्नुपर्छ, पानी बोक्नुपर्छ, टुइँ टुइँ।
उयो गरिरहेछ हाइकिङ जस्तै।
अँ मजा आउँछ।
करेन्टले दौडिरहेछ।
के कराएको करेन्ट ट्याङ गर्दै कराउँदो रहेछ नि।
थकाली खानाको त छ
अध्यक्षज्यूले के सुँग्नु हुँदैछ?
औषधि हो, औषधि वनस्पति, वनस्पति औषधि।
अध्यक्षज्यू तितेपाती सुँग्नु हुँदैछ। हेर्नु न कुहिरो लागेको।
जानुसम्म गाडी यहाँ मैले उसको तर पनि त्यो
आऊ है गाइजहरू। वाउ मिना बहिनी उड्नु एकचोटि फिलिलिलिलिली। अनि यो किन उडेको भने चाहिँ हामी त्यस्तो घाम एकदम चाहिँ गरम ठाउँबाट आएका छौँ, त्यही भएर चाहिँ उडेकै हुन् क्या हाम्री मिना बहिनी। उडा त बहिनी, फेरि एउटा बहिनी आयो, तिमी पनि उड न। ऊ चाहिँ सक्दैन अरे, उसलाई चाहिँ गर्मी नै ठिक छ अरे क्या।
गर्मी नै ठिक छु, म सक्दिनँ।
उसले उतै सम्झिरहेछ, हाम्रोतिरै सम्झिरहेछ उसले।
मैले घामलाई मिस गरिरहेको छु।
कति
मैले यो उडेको होइन के, यो हुस्से उडेको होइन, म घामको प्रेमी हो म।
उसले घामलाई मिस गरिरहेछ अरे। ऊ चाहिँ घाम प्रेमी हो के, जहिले पनि चेन्ज कहिले हुँदैन। हामी माटो प्रेमी हो, ऊ चाहिँ घाम प्रेमी हो के।
घाम प्रेमी म।
उसलाई चाहिँ हाम्रै गाउँतिरको याद आइरहेछ अरे क्या होइन। हामीलाई चाहिँ शीतल भइरहेछ है। ऊ गाडी पनि आउँदैछ तलबाट, जाँदैछौँ अब। यहाँदेखि यहाँ चाहिँ माथि चाहिँ आउँदैन रहेछ नि त गाडी, अनि हाम्रो गाडी चाहिँ आएन, त्यही भएर माथि हिँड्दै जाँदैछौँ। के खोज्नु आँट्नु भएको नाना? झाडीतिर नाना त उहाँ सिस्नो टिप्नु जानुहुन्छ, सिस्नो प्रेमी हुनुहुन्छ उहाँ चाहिँ। आउनु मिना बहिनी आउनु,
नसानो भएको
गाह्रो परिरहेको थियो।
यता आउनु, चस्मा लाएर भिडियो बनाऊँ।
हो र, त्यति साह्रो।
यता फर्केर हिँड्दा पो हावा आउँदो रहेछ त है, उल्टो मान्छे हिँड्दा।
उता उता हिँड न, के यता लड्नुको लागि अहिले।
गाडी आउँछ है साथी,
अँ उता हिँड, उता होइन, छाना पनि जानु न। अँ कहाँ आयो गाडी?
साथी गाडी आउँदैछ। खै के
प्याक पार्दैछ गाडीले।
नाम्चे कि के भरे उता
अँ नाम्चे जाने बाटो अरे के यो,
नाम्चे जाने बाटो होइन।
नाम्चे जाने बाटो अरे। अनि हुस्से चाहिँ यसरी लागिरहेको छ, गाडी पनि यसरी आउँदो रहेछ।
यता आउनु है, गाडी आयो साथी, मुटु गाडी आयो यता। मुटुलाई फेरि अहिले गाडीले फेरि उता फेरि देवर बाबुले मलाई त फेरि मार्नुहुन्छ त नि होइन साथी?
फेरि भरे देवर बाबुले खोइ मेरो मान्छे भन्यो भने, मेरो मुटु कलेजोहरू खोइ भन्यो भने कसो कलेजो दिन्छौ?
मुटु अब मेरो जसरी त दिनु पर्यो, मेरो कलेजो झिकेर दिनु पर्यो देवर बाबुलाई नि। पर नि। सिँढीमा चढौँ चढौँ, अलिक मजाले हिँड्नु न। अलिक कम्मरमा हात लगाएर हिँड्नुपर्छ क्या। हजुर सेरी। अनि म कहाँ, मेरो मधेस हो नि। इन्ट्री गर उयो टिकट काटेर होला नि। यहाँ चाहिँ के पिङ खेल्ने ठाउँ रहेछ। यस्तो लुगा लाएर चरा जस्तो फेरेर गरेर उड्ने होइन नाना? लुगा लाएर चाहिँ चरा जस्तो उडेर पिङ खेल्ने ठाउँ रहेछ यहाँ। टिकट चाहिँ कति रहेछ हौ? टिकट हुस्से लागेर देखेन हौ।
500 हौ।
500 हो? ए, 500 रुपियाँ रहेछ।
यता खोइ केमा हो?
यसमा चाहिँ के छ हौ? लुगा लाएर कति हो, नलाएर चाहिँ कति रहेछ? 20% डिस्काउन्ट। आँखाले देख्दैन मेरो त। पिङ खेल्नु। ओह, अब त्यहाँ खेल्नु आँट्नु भयो है। धोनी त अब हेर्दै।
त्यति त होला नि।
डबल, सिङ्गल अनि कोक्रो कोक्रो, तिनवटा स्टेप, तिन स्टेप रहेछ है। यी नानीहरू सबै खेल्न आएका होला नि।
बिस्तारै बिस्तारै जाँदो रहेछ नि।
आमामामा, यति माथि हेर्नु न, मुटु चिउचिउ हुने रहेछ मेरो त। ला! उइ! मरे म त मरे। आमामामा, अँ। तेरिका। आमामामा, म त सक्दिनँ। हुँदैन।
अचेल म सक्दिनँ।
हो, म त बेहोस हुन्छु होला, म नि सक्दिनँ यस्तो त। माथि चाहिँ, यता चाहिँ टिकट काटेपछि मात्र भित्र जानु पाइने रहेछ, अनि बाहिरबाट हेर्नु हुँदैछ सबैजनाले। पुरानो गीत श्रीकृष्ण हाम्रो हिरो। रुनु भएको थियो? रुनु भएको थियो? ल, ल। हेर्नु भएको है फिल्म? ल है, फिल्म हेर्दै खानुको मजा चाहिँ अब एकछिनमा आएपछि थाहा हुन्छ कस्तो हुन्छ भनेर। खानेकुरा आएपछि थाहा हुन्छ ल। खाँदै यस्तो टिभी हेर्दै, फिल्म हेर्दै। खाएर पनि सकियो, सकियो।
खाली भयो। टन्न भयो, अब एकछिन बस्नुहुन्छ। कता कता घुम्ने अरे। आजको दिनभरि हाम्रै आज भेडेटारको बजारमा तरकारी किनेर लाने। आया भुँडी ठस्स भयो। भाइ हाँस्नु हुँदैछ, मिठो मुस्कान रहेछ हौ हाम्रो भाइको, मिठो मुस्कान रहेछ। ए अब के गर्नु, यस्तै छ भाइ, अब लड्ने गरी दिनुभयो, लड्यौँ पो हामी। लड्ने गरी दिनुभयो, अब लडिन्छ, एकछिन आराम गरिन्छ। यो पुरानो फिल्मको गीत रहेछ। उहाँ चाहिँ छुट्नु भएको छ हाम्रो फोटोमा। कहाँ जानुभएको छ तपाईँ?
शिव सरसँग गफ गर्दै।
कारबाही होला है। कस्तो दामी, अहिले फेरि अहिले कहिले हुस्से लागल।
होइन, यसो गफ गरियो, उहाँ मान्छे ल्याउनु भयो।
ल है, अब हामी चाहिँ टन्न खायौँ अनि अब लागेको।
लेकतिर छु म माया भन्दै। ल पानी भयो त।
हाम्रो विनोद सरको बर्थडे आज सेलिब्रेट गर्न हामी भेडेटार आएको। ह्याप्पी बर्थडे नभनी खायौँ पो एकैचोटि। बिर्सेछौँ ह्याप्पी बर्थडे भन्नु। उहाँ सरको। हो रहेछ। उहाँलाई भेटेर आउनुभएको रहेछ हाम्रो शिव सर।
फोटोमा म छुटेर।
होइन, कस्तो हुँदैछ हौ अध्यक्षज्यू? भन्नु पर्यो, राम्रो हुँदैछ?
सवारी। बादलको सवारी।
मजा आइरहेछ होइन? तर हेर्नु त हुस्से लाग्यो एकैछिनमा। गणेश सरले मासु खानुभयो, दाँतमा अड्केको। गणेश सर, खसीको मासु।
खसी खसी झुन्डेको झुन्डेको।
मौसम कस्तो दामी भयो अहिलेको अहिले। साथी र म चाहिँ टिकटक पुरा स्टार हुने भएर चाहिँ यहाँ साथीहरूले हामीलाई छोडेर जाइसक्नु भयो होइन। अनि
हामी साह्रै टिकटकर।
हामी टिकटकर भाइरल हुन्छौँ कि भनेर चाहिँ टिकटक बनाएको, तर उहाँलाई देखायो भने भाइरल हुन्छ अरे हो। ल है त, उहाँलाई देखाएपछि भाइरल हुन्छ अरे। अब भरे हेरौँ है त, नयाँ साथीलाई देखाएको क्या हामीले। अब हामी चाहिँ जाँदैछौँ। अघि त अब उकालो थियो नि त, अहिले ओह्रालो परेको छ। ल ल ल, सरर कुद्दै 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 जान्छौँ होइन साथी? अब ब्याट्री पनि हल्का सकिन लागेको छ कि, त्यही भएर थोरै थोरै मात्र म चाहिँ भिडियो बनाउँछु। शङ्ख यहाँ चाहिँ, शङ्खमा फोटो खिचेको। ए, तिनजना नै रहेछ, दुईजना भनेको त। शङ्खरबेलीको शङ्ख चाहिँ यहाँ छ। गणेश भगवान्। फोटो खिच्ने ठाउँ हो, फोटो खिच्ने ठाउँ, फोटो खिच्ने ठाउँ हो। आउनु यहाँ, हामी भिडियो बनाऊँ शङ्खरबेलीमा, शङ्खरबेलीमा। ल है, हाम्रो यसरी भिडियो गरिदेऊ।
भयो? ए, लगेर जानु त मन्दिर अरे, लगेर जानु त।
मन्दिर। यहाँ मन्दिर छ है साथीहरू, मन्दिर रहेछ। मलाई त थाहा नै थिएन। के को मन्दिर हो यो? ए, एकछिन, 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 भिडियो गर्नु मिल्छ कि मिल्दैन?
मिल्छ होला।
मिल्छ? मिल्छ अरे। ओइ, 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 खै कस्तो रहेछ हौ?
बाहिरबाट हेर्दा यस्तो।
हजुर। हामी त तल
चतरा, बराह क्षेत्र।
यो उहाँ चढाइदिनु न।
चतरा भन्नेले यताको चतरा कि?
होइन, हामी बराह क्षेत्रको।
बराह क्षेत्र हो उता।
बराह क्षेत्र हो।
यो चाहिँ कहिलेदेखिको रहेछ हौ?
यो पहिलेदेखि नै भएको हो।
ए।
के थरी हो तपाईँहरू?
हामी याक्खा हो।
याक्खा।
म चाहिँ याक्खा हो। यहाँ शिवजीको मन्दिर हो।
हजुर।
बाजे।
याक्खा के थरी याक्खा?
खै टिका सलङ भन्छ। म चाहिँ याक्खाको बुहारी हो हजुर।
ए, याक्खाको बुहारी।
बुहारी।
के थरी?
म चाहिँ नेपाल बाजे। ल टिका लगाइदिनु त बाजे। टिका लाउँछु है हामी।
भोला र भगवती नाता पाती भराले अतिथि मित्र बहिनीलाई निरोगी हुन्, देवी देवता लागु भागु व्याधि शान्ति दिन बसा घरबार तार सन्तान स्वदेशी विदेशी सरकारी जागिरे सुहोस्, व्यापारमा बिजनेस चलोस्, लेनदेन राहत बिजोस्, पितृदेव सुधोस्।
वाउ, कस्तो मिठो मिठो तरकारीहरू, कस्तो मिठो मिठो तरकारीहरू पाउँछ। के किन्नुभयो गणेश सरले? साग? आउन यता, हामी पनि साग किन्नुपर्छ, नस्पति लानुपर्छ, साग किन्नुपर्छ। तरकारीवालीहरू यता हुनुहुन्छ। खै हामी उता फोटोसुट गर्दै थियौँ, शङ्करबेलीमा फोटोसुट गरेर आएको हो त। खै के के किन्नुभयो?
फेरि छोरै पाउनु।
छोरा? धेरै धेरै छोरा पाउनु हुँदैन, छोरी जन्माउनु पर्छ। खै रायो साग चाहिँ छैन? रायो साग मिठो हुँदैन? हजुर।
45 रुपियाँको भयो अरे के?
बल्ल बल्ल भेटेर आएको, सागसब्जी त लानै पर्यो नि त हौ पहाडे, अब पहाडको ताम्राकारहरू। साथीले के किन्यो हौ? कस्तो बिजोगले झोला बोक्दैछ बिचरा साथी। के गर्नु र यो बोक त हो। लाउ त यहाँ, हाम्रो भिडियो गरिदेऊ। ग्याङहरू कता ला पानी परेको?
पानी पऱ्यो त अनि।
आमामा, यस्तो दामी मौसम। लिनु त। सागसब्जी किन्ने हो, नास्पाती पनि किनेको, अनि यो पनि किन्न आँटेको।
खै तिम्रो तामा?
तामा किने मैले, पहाडको अर्ग्यानिक तामा।
फोटोग्राफरलाई पनि देखाउ न।
देखाउ न साग।
फोटोग्राफर यता।
सागै रहेन।
फोटोग्राफर यता।
मुन्टा, मुन्टा नलाने।
खोइ कहाँ?
ऊ।
उहाँ रहेछ, रहेछ।
लाने र?
साग खान मन लाग्यो। एउटा रहेछ दाजु, सरकारीमा लिनु नि। ए, देखाउनु यता चाहिँ क्यामेराम्यान फेरि। म यहाँ डिस्काउन्ट गर्दैछु, माग्दैछु।
कसरी?
ल, हाम्रो दाइको पसलमा पानी पो पर्छ।
ल, पानी पर्न थाल्यो त हौ।
ए, यो पैसा।
यहाँ हेर्नु नि, डिस्काउन्ट गरिदिनु खोज्दै नि त उहाँ। डिस्काउन्ट गरिदिनु। हजुर, यहाँ भिडियो गरिदिनु पर्ने अरे। यता पनि यहाँनिर किनेर रेडी बनाउनु भइरहेछ यहाँ। ए, ऊ यहाँ यता देखाइदिनु पऱ्यो के के किन्छन् रे।
चक्लेट खानु चाहिँ भेला आउनुपर्छ है त।
देखाएको मात्र होला अङ्कल, देखाएको मात्र होला, किनेको होइन होला।
देखाएर किनेको। यहाँ हेर्नु, चक्लेटहरू यो।
पानी आइसक्यो है।
लु न, पानी आउने बेला।
भेटारमा बनेको यो चक्लेट रहेछ।
खै सरहरू आइसक्नु भएको?
किनेर झोलामा
छैन नि, उतै हुनुहुन्छ।
कहाँ हुनुहुन्छ उहाँ?
हामी त उयो पो गर्न आएको, सब्जी किन्नु।
हो र?
अनि सरहरू त वहीँ पो हुनुहुन्छ।
गाडी यहाँ दुइटै।
कहाँ हो उहाँ?
गाडी अघि आएको।
हामीसँगै छ र यहाँसम्म।
उहाँ उयो किन्दै किन्दै हुनुहुन्छ भन्दैछ ड्राइभर दाइ। पानी पर्यो नि साथीहरू, अब त हामी यस्तो चिसोबाट फेरि गरम गरममा जाँदैछौँ।
अब हामी गरममा जान।
गरममा आजको दिनभरि यतै बस्न पाए नि हुन्छ।
साथीहरूलाई चिसो लागिदिने भारी पारिदिउँ।
अनि यसो तातो बनाउने, यसो डान्स सान्स हान्ने, खोइ त।
बिस्तारै पो हुन्छ हतार गर्ने कामै छैन।
तातो पानी, रातो चिया।
रातो चिया न कालो चिया?
होइन, रातो चिया, कालो
4 बजे अन्तिम खाजा खाएर जाने हामी।
हो?
हो त, हो त।
ए ल, कालो चिया, रातो
यतिको लागि मात्रै आइन्छ हामी, 8 वर्षमा एकपल्ट आएको।
8 वर्षमा।
म त गइ पो हाल्ने भने।
अब त उसो आइन्छ कि
अब कता घुम्ने अब, यस्तो दामी मौसम भएको छ।
अब हामी यहीँ बस्ने, डुल्ने, घुम्ने, अब कता कता खाने।
डौठे निगुरो।
जाने जाँदा हुन्छ।
सोध्नु हुँदैछ साथी जाने।
होइन, जानुभएको? ए।
गर्मी खान जाइसक्यौँ हामी त, ढिलो जानुपर्छ होला हौ। यस्तो आनन्दको दिन छ होइन, नगएपछि अफ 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 गर्नुपर्छ। खोइ अरू साथीहरू? नयाँ अब लागेको।
सालेरको कोठालाई भेराले गरिदिने हो अब पैसा।
बाई बाई
बाई बाई भेरेटार।
अब बुद्धको मूर्ति हेर्नेतिर लागिँदैछ है।
बुद्धको मूर्ति अब कहाँ चाहिँ रहेछ?
कहाँ रहेछ त अब हेरौँ।
बादलपारी गाउँमा।
भेरेटारको।
पछि बर्फी बल।
यतातिर एउटा घडेरी बनाऊँ कि क्या हो, अलिक शीतल शीतल रहेछ।
बनाउने गरी बाँदर होला यता दुईटा।
के अरे भाइ?
बाँदरको लाभ खोलेको चाहिँ एउटा यसो दिएको।
अनि टिका लाएको, पूजा गरेको।
चन्दन हालिदिनु भयो।
अनि चन्दन लगाइदिनु भयो यहाँ टिका लाएको। त्यहाँ शङ्खमा क्या उयो बस्नु हुँदो रहेछ नि त बाजे, शिवजीको मन्दिर रहेछ नि त।
एकछिनमा पस्नु त
इन्ट्री गर्नुपर्ने यहाँ पैसा लाग्छ हो। ए ल, शान्ति प्रेमी मेरो बेटा। कस्तो दामी। ल, फुलहरूतिर खिच्नु है यहीँ। उयो भित्र चाहिँ जानुपर्ने नि।
जुत्ता निकाल्ने यहाँ।
गौतम बुद्धमा चाहिँ यहाँ फुल के अरे दियो बालिँदैछ। गौतम बुद्धलाई चाहिँ तिनवटा दियो बाल्नुपर्छ अरे। मलाई थाहा थिएन, जोडी जोडी बाल्नु हुँदैन हो कहिले पनि। म स्वयम्भूमा पनि बाल्थेँ गएको बेला, तर मलाई थाहा थिएन क्या, जोडी बालिदिन्थेँ म चाहिँ। ए गौतम बुद्धलाई चाहिँ बिजोडी दियो बाल्नुपर्छ अरे है साथीहरू, मलाई चाहिँ थाहा थिएन। अब यस्तो राम्रो रहेछ यहाँ, मलाई त कहिले बनेको यो पार्क चाहिँ?
यो भयो 10, 8-9 वर्ष, 10 वर्ष।
ए 10 वर्ष भयो अरे, तर थाहा छैन फेरि यहाँ बनेको छ भनेर। यहाँ चाहिँ चरण बस्ने पाइन्छ। यो चाहिँ के यहाँ बस्नुहुन्छ हो?
लामा गुरुहरू।
बस्ने हो है, उता चाहिँ हामी बस्ने, यता चाहिँ लामाहरू आउँदाखेरि बस्ने हो।
ए लामाहरू आउँदाखेरि चाहिँ यहाँ पढ्दाखेरि चाहिँ यहाँ बस्ने ठाउँ अरे त। बिस्ताराहरू चाहिँ यता छ।
साथीहरू, हामी चाहिँ त्यहाँ गौतम बुद्धको पार्क घुमेर होइन अनि घर फर्क्यौँ। ब्याट्री पनि थिएन नि त, त्यही भएर मैले चाहिँ धेरै भिडियो गरिनँ। अनि हामी सरासर घर फर्किँदै थियौँ। फेरि यता निगाले कि निसानेतिर आएपछि ठ्याक्क गाडी जाम, हेर्नु न त्यहाँ बाटो ब्लक भएर नि गाडी जाम भएर बस्दा बस्दा आधी घन्टा जस्तो लाग्यो हामी त्यहाँबाट निस्किनुलाई। थोरै जाम भएको होइन, त्यहाँ बाटो हल्का बिग्रेको रहेछ र बनाउँदै रहेछ, त्यही भएर अनि बाटो खोलेर बल्ल घर फर्क्यौँ।